विशेष गरेर कोरियामा डिपेन्डेन्टमा आइसकेपछि एक नम्बरको महत्त्वपूर्ण काम भनेको हेल्थ इन्सुरेन्स अर्थात् खनगाङ फर्म हो। तपाईको यो फर्म भएन भने चाहिँ कोरियामा उपचार एकदमै महँगो हुन्छ। त्यो भएको कारणले कोरियामा डिपेन्डेन्ट भिजामा आउनुभएको व्यक्तिले जति सक्यो छिटो चाहिँ खनगाङ फर्म खाइब गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। त्यसैको बारेमा चाहिँ मैले आजको यो हेल्थ इन्सुरेन्स अर्थात् खनगाङ फर्म दर्ता गर्ने प्रक्रियाको बारेमा जानकारी दिन गइरहेको छु। धेरैजनालाई समस्या हुनसक्छ, यो खनगाङ फर्म अफिसमै गएर चाहिँ दर्ता गर्ने हो कि अनलाइनबाट पनि गर्न मिल्छ भन्ने चाहिँ सुनेको हो, तर कसरी गर्ने थाहा छैन, के के डकुमेन्ट चाहिन्छ भनेर तपाईँ तनावमा हुनुहुन्छ भने चाहिँ तपाईँको तनाव हटाउनको लागि चाहिँ यो भिडियो लिएर आएको छु। तपाईँले सबैभन्दा पहिला चाहिँ केही डकुमेन्टहरू तयार गर्नुपर्छ, त्यसपछि अनलाइनबाटै तपाईँले दर्ता गरेर खनगाङ फर्म खाइब गर्न सक्नुहुन्छ है त। एक नम्बरको महत्त्वपूर्ण डकुमेन्ट भनेको ओइगोकिन सासिल छुङमेङस हो। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा, यो जुन कोरियामा E74, E74R, F2R भिजामा हुनुभएको व्यक्तिको चाहिँ होइन, जुन नेपालबाट डिपेन्डेन्ट भिजामा आउनुभएको अर्थात् कोरिया आएर C3लाई चाहिँ F3 अर्थात् डिपेन्डेन्ट भिजामा परिवर्तन गर्नुभएको व्यक्ति जो चाहिँ अहिले डिपेन्डेन्ट भिजामा हुनुहुन्छ उहाँको चाहिँ ओइगोकिन सासिल छुङमेङस चाहिन्छ है त। यो चाहिँ अनलाइनबाट पनि निकाल्न मिल्छ, तपाईँको मेन सामुसो, दोङ सामुसो, उप सामुसो के हो त्यहाँ गएर पनि निकाल्न मिल्यो, नभएपछि यो हेङजङ फोक्जी सेन्थबाट पनि निकाल्न मिल्यो, छुमिन सेन्थबाट पनि निकाल्न मिल्यो। तपाईँले यी मैले भनेका ठाउँको जुनसुकै ठाउँबाट पनि यो ओइगोकिन सासिल चुङमेङस चाहिँ निकालेर ल्याउनु होला। अब तपाईँ त्यो अफिसमा गइसकेपछि यो मेन चाहिने चाहिँ डिपेन्डेन्ट भिजामा आएको व्यक्तिको, अब अफिसमा पुगिसकेपछि तपाईँले आफ्नो पनि निकालेर ल्याउनुहोस्, तपाईँको आफ्नो पनि त्यहाँ राखिदिँदा चाहिँ अझ राम्रो हुन्छ है त। त्यसपछि अन्य चाहिने डकुमेन्ट भनेको चाहिँ पासपोर्ट चाहियो, तपाईँसँगै छ, आइडी कार्ड पनि तपाईँसँगै छ, अनि नेपालबाट ल्याएको म्यारिज सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेट पनि तपाईँसँगै छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यो म्यारिज सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेट चाहिँ एम्बेसीबाट भेरिफाई गर्नु पर्दैन। तपाईँ यदि कोरिया आएको 90 दिनभन्दा कम छ भने चाहिँ तपाईँले यो कतै गएर भेरिफाई गर्न पनि पर्दैन, कोरियनमा ट्रान्सलेट गर्न पनि पर्दैन। तपाईँले यदि ख्याल गर्नु पर्यो कि कोरिया आएको जति सक्यो छिटो चाहिँ अनलाइनबाट एप्लाई गर्नुभयो भने चाहिँ यी झन्झटबाट चाहिँ तपाईँ मुक्ति पाउनुहुन्छ है त। अब कति पनि ढिला नगरेर तपाईँले यो खनगाङ फर्म अनलाइनबाट दर्ता गर्ने प्रक्रियाको बारेमा तपाईँलाई जानकारी दिन्छु है त। तपाईँ एउटा कुनै ब्राउजरमा गएर foinsure.or.kr search गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यहाँ तपाईँले सबैभन्दा पहिला लगइन गर्नुपर्ने हुन्छ। खेन लगइनमा क्लिक गर्नुहोस्। खेन लगइनमा क्लिक गरिसकेपछि यहाँ तल तपाईँले स्क्रोल डाउन गर्दै जानुभयो भने चाहिँ फिओयोन लगइन भन्ने, खेन फिओयोन लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले इन्जुङ गर्नुपर्ने हुन्छ। यहाँ काकाटकमा यहाँ तपाईँले काकाटकको चिन्ह देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरेर तपाईँले इन्जुङ गर्नुपर्ने हुन्छ। तपाईँको आइडी कार्डमा भएको सम्पूर्ण विवरण यहाँ राख्न पर्यो, नाम, फोन नम्बर, तपाईँको आइडी कार्ड नम्बर जुन चाहिँ सिम निकाल्दाखेरि युज भएको छ त्यो कुराहरू चाहिँ यहाँ राखेर इन्जुङ एछोङमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईँको मोबाइलको काकाटकमा चाहिँ एउटा लिङ्क जान्छ, त्यो लिङ्कमा क्लिक गरेर भेरिफाई कम्प्लिट गरेर चाहिँ तपाईँ फेरि यहाँ आएर प्रोसेस अगाडि बढाउनु होला है। त्यहाँ कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँले यहाँ नेक्स्ट अप्सनमा जान पर्यो। यहाँ मिनोन सिन्गो भन्ने छ, यता हेर्नुभयो भने सबैभन्दा लेफ्टपट्टि मिनोन सिन्गोमा गएर यहाँ तपाईँले खनगाङ फोहम छिकचाङ खाइप्चा फिबु याङजा छागेक छुइदोक सिङ्गो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले यो यता टिक लगाउनु पर्ने हुन्छ थोङ्गीमा। यहाँ तपाईँले यता राइटपट्टिको गोलो चिन्ह छ नि, त्यहाँ चाहिँ तपाईँले टिक लगाउनु होला। थोङ्गीमा क्लिक गर्नुहोस्। यसरी थोङ्गीमा तपाईँले टिक लगाएर यहाँ वागिनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको कम्पनीको डिटेल्स अनि त्यसपछि तपाईँको डिटेल देखाउँछ। सापजा छङ्बो भन्ने देख्नुहुन्छ, अनि त्यसपछि खाइप्जा छङ्बो यहाँ तपाईँले देखिन्छ। यहाँ माथि यो दुईवटा टेबलमा चाहिँ केही नै गर्नु परेन। यहाँ तपाईँले यो फिबु याङजा छागेक छुइदोक सिन्गो लेखेको ठाउँमा चाहिँ यहाँ आएर चाहिँ तपाईँले जुन नेपालबाट कोरिया डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँको चाहिँ डिटेल्स राख्नुपर्ने हुन्छ। छुमिङ थुङरोक बनो भनेको ओइगुकिन थुङरोक बनो, तपाईँको आइडी कार्डको नम्बर यहाँ राख्नु पर्यो, जुन नेपालबाट डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँको आइडी कार्ड नम्बर चाहिँ राख्नुहोला। त्यसपछि यसको यता छेउमा चाहिँ सङमिङ भनेको छ, त्यो चाहिँ त्यो आइडी कार्डमा भएको नाम जस्ताको तस्तै है त, जुन डिपेन्डेन्ट भिजामा कोरिया आउनुभएको। यहाँ नाम राखिसकेपछि तपाईँले यतापट्टि यो इन्जुङ भन्ने देख्नुभएको होला, यो निलो बक्समा त्यो नाम राखिसकेपछि त्यो इन्जुङमा पनि तपाईँले क्लिक गर्नुहोला है त। यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यस्तो खालको वाल्यो थेसुम्निदा इन्जुङी वाल्यो थेसुम्निदा भनेर आउँछ, यसलाई वागिन गरिदिनुहोस्। अनि त्यसपछि यो खाइब्जाए ख्वाङ्गे भनेको छ, यहाँ चाहिँ तपाईँले यो छोए बटनमा क्लिक गरेर यहाँ तपाईँले फेउजा भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ 02 नम्बरमा रहेको फेउजामा क्लिक गर्नु होला है त। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको यो जुन डेट सिन्सङ गर्दै हुनुहुन्छ छुइदुक एन ओल इल भनेको छ, त्यो जुन सिन्सङ गर्ने डेट चाहिँ यहाँ राखिदिनुहोस्। अनि यता साइडमा चाहिँ छुइदुक फुओ भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ पनि छोए क्लिक गरेर छुइछ छुइदोक भन्ने यहाँ सबैभन्दा सुरुको अप्सनलाई चाहिँ क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यो दोस्रो नम्बरको यो छाङ्गेनको लागि हो, जुन अपाङ्ग भएका व्यक्ति त्यहाँहरूले चाहिँ भर्नुपर्छ, नर्मल व्यक्तिले चाहिँ भर्न पर्दैन। यहाँ तपाईँले सिधै तल यो खुक्जक लेखेको ठाउँमा आएर चाहिँ नेपाल भनेर सर्च गर्नुहोस् अनि नेपाल क्लिक गरिदिनुहोस्। अनि त्यसपछि अनि यहाँ छेर्यु छागेक भन्ने छ, छेर्यु छागेक चाहिँ एफटिए थोङबान खाजोक भन्ने हो, डिपेन्डेन्ट भिजाले अप्सन सर्च गर्नुपर्ने। यहाँ चाहिँ तपाईँले यो 24 नम्बरमा गएर हेर्नुभयो भने चाहिँ एफटिए थोङबान खाजोक भन्ने भेटाउनुहुन्छ, त्यसलाई यहाँ राखिदिनु होला। अनि त्यसपछि यहाँ छेर्यु खिगान भन्ने छ, छेर्यु खिगान सिजाकिल छोङ्रिल तपाईँको आइडी कार्डको पछाडि जुन भिसा डेट छ नि अवधि सुरु भएको त्यसपछि सकिने, त्यो चाहिँ यहाँ मिलाएर राखिदिनुहोस् है त, आइडी कार्डमा जस्तो छ त्यस्तै। यति डेट राखिसकेपछि त्यसको मुनि हेर्नुभयो भने चाहिँ फ्युबुयाङजा छुगा भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँको बच्चाको पनि यहाँ खनगाङ फर्म खाइप गर्ने भयो भने चाहिँ यो फ्युबुयाङजा छुगामा क्लिक गरेर गर्नुहोला है त। यदि गरिसकेपछि यहाँ तल चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जुन यहाँ E74, E74R, F2R भिजामा हुनुहुन्छ उहाँ व्यक्तिको चाहिँ मोबाइल नम्बर राखिदिनु होला, किनकि यसको के भयो अथवा यसको रिजल्ट हेर्नको लागि मोबाइलमा म्यासेज आउँछ अथवा फर्म अफिसबाट चाहिँ सम्पर्क गर्नको लागि चाहिँ एउटा मोबाइल नम्बर अनिवार्य हुने भएको कारणले मोबाइल नम्बर राखेर वागिन गरिदिनुहोस् है त। सिन्सङ हासिका सुम्निका भन्छ, यसलाई वागिन गरिदिनुहोस्। वागिन गरिसकेपछि यहाँ चाहिँ तपाईँले अब जुन आवश्यक पर्ने डकुमेन्ट हो त्यो डकुमेन्टलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि यहाँ तपाईँले यतापट्टि यो फाइल थुङ्रोक सुजङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यता राइटपट्टिको यहाँ चाहिँ फाइल थुङ्रोक सुजङ अप्सनमा क्लिक गरेर यहाँ चाहिँ तपाईँले तयार पार्नुभएका डकुमेन्टहरू चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले एउटा मात्रै डकुमेन्ट अपलोड गर्ने देखाएको छ। यता तपाईँले हेङछुगा भन्ने क्लिक गर्नुभयो भने चाहिँ यहाँ जति पनि डकुमेन्टहरू अपलोड गर्न सकिन्छ है त। तपाईँको डकुमेन्ट चाहिँ प्रायः 3 MB भन्दा कमको हुनुपर्नेछ। 3 MB भन्दा बढीको भयो भने चाहिँ यसलाई अपलोड गर्न मिल्ने छैन। त्यो भएको कारणले तपाईँले जेपिजी फाइलमा बनाउँदा पनि भयो, PDF फाइलमा बनाउँदा पनि भयो, जसरी पनि तपाईँले 3 MB भन्दा कमको डकुमेन्ट चाहिँ अपलोड गर्नुहोला है त। सम्भव हुन्छ भने चाहिँ जेपिजी फाइलमा नै, जेपिजी फाइल भनेको जुन तपाईँको फोटा खिच्दाखेरि आएको हुन्छ त्यहीलाई नै सिधै अपलोड गर्दा हुन्छ, PDF फाइलै गराउनु पर्ने भन्ने छैन। मैले चाहिँ PDF file बनाएको छु मैले सजिलोको लागि, तपाईँलाई चाहिँ जसरी सजिलो हुन्छ त्यसरी चाहिँ जुन डकुमेन्टहरूको फाइल बनाएर यहाँ यसरी अपलोड गर्नु होला। अपलोड चाहिँ जुन डकुमेन्ट जता अपलोड गर्दा पनि हुन्छ। यो भिसा परिवर्तन गर्ने बेला जस्तो ठ्याक्कै जुन नाम राखेको छ त्यही डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने भन्ने हुँदैन। तपाईँले जुन डकुमेन्ट राख्न मन लाग्छ त्यही डकुमेन्ट चाहिँ यसरी सिरियल बाई राख्नु होला है त। यसरी डकुमेन्ट राखिसकेपछि यहाँ तपाईँले राइटपट्टिको माथि कर्नरमा छजाङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यो छजाङमा क्लिक गर्नुहोला। छङ्बु फाइल थुङ्रोक हासिके सुम्निका भन्छ, त्यसलाई तपाईँले थुङ्रोकमा क्लिक गरिदिनुहोस् अनि यसलाई वागिन गरिदिनुहोस्। यति गरिसकेपछि यसरी हेर्नु भने तपाईँको फाइल यहाँ चाहिँ देखाएको हुन्छ, अपलोड भएको फाइल चाहिँ। अनि यो निलो बटनमा हेर्नुभयो भने चाहिँ छन्सोक अथवा थुङ्रोक भनेर भनेको हुन्छ, त्यसमा क्लिक गरिदिनु होला।
अनि छन्सोङ हासिके सुम्निका भन्छ, यसलाई वागिन गरिदिनुहोस्। छन्सोङी वाल्यो थे सुम्निदा भनेर भन्यो, यसलाई पनि वागिन गरिदिनुहोस्। अनि त्यसपछि यहाँ तपाईँले मोबाइल नम्बर राख भनेर यसरी आउँछ, आल्लिम भनेर। तपाईँले यहाँ मोबाइल नम्बर जुन खनगाङ फोमको अफिसबाट तपाईँले कुनै सम्पर्क अथवा यसको तपाईँको जुन यो थुङ्रोग भयो अथवा केही प्रब्लम आयो भनेर चाहिँ तपाईँले आल्लिम जानकारी दिनको लागि चाहिँ एउटा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर यसरी राखेर सिन्छङमा क्लिक गरिदिनु होला। सिन्छङ हासिके सुम्निका भन्छ, यसलाई वागिन गरिदिनुहोस्, यसलाई पनि वागिन गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको लगभग यो फर्म खाइप गर्ने तरिका कम्प्लिट भयो। यहाँ तपाईँले हेर्नुभयो भने सम्पूर्ण विवरणहरू देखाउँछ, तपाईँले यो चेक गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले यो जुन फर्मको खाइप गरेको चाहिँ त्यो एउटा पेपर हुन्छ, त्यो तपाईँको सिन्गोसा चाहिँ डाउनलोड गर्न मिल्छ। यसरी यहाँ तल सिन्गोसा छुल्लेक भन्ने अप्सनमा क्लिक गरेर यस्तो खालको तपाईँले त्यो सिन्गोसा अथवा छप्सुचुङ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। धेरैजनाले चाहिँ यति गरिसकेपछि अब मेरो फर्म कम्प्लिट भयो, अब मैले उपचार गर्न चाहिँ पाउँछु भन्ने हुन्छ, त्यो चाहिँ होइन। यो चाहिँ तपाईँले एउटा सिन्जङ गरेको, एप्लाई गरेको मात्रै हो। अब एक्सेप्ट गर्ने नगर्ने चाहिँ त्यो यो फर्म होइसाको काम हो। उहाँले एक्सेप्ट गर्नुभयो भने चाहिँ यो चाहिँ फर्म कम्प्लिट हुन्छ है। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले अनलाइनबाटै कसरी एप्लाई गर्ने भन्ने कुरा जानकारी पाइसक्नुभयो होला अथवा तपाईँले गरिसक्नुभयो होला। र अब यो एप्लाई त भयो, यसपछि चाहिँ मेरो यो खनगाङ फर्म दर्ता कम्प्लिट भयो भएन, यो खनगाङ फर्म अफिसले एक्सेप्ट गर्यो गरेन भन्ने जानकारी लिनको लागि चाहिँ तपाईँले कसरी थाहा पाउने हो, त्यो कसरी चेक गर्ने भन्ने बारेमा पनि अबको यो भिडियोमा तपाईँलाई मैले जानकारी गराउनेछु है त। सबैभन्दा पहिला तपाईँ एउटा कुनै ब्राउजरमा जानुहोस्, गुगल अथवा क्रोम ब्राउजरमा गएर अघि जस्तै foinsure.or.kr search गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ सबैभन्दा पहिला तपाईँले लगइन गर्नुपर्ने हुन्छ। खेन लगइनमा क्लिक गरेर स्क्रोल डाउन गर्दै तल गएर खेन फिओयोन लगइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले काकाटक इन्जुङ गर्नुपर्ने हुन्छ। काकाटक इन्जुङ गर्नको लागि काकाटकको चिन्हमा क्लिक गरेर यहाँ तपाईँको आइडी कार्डमा भए अनुसारको जस्ताको तस्तै आफ्नो विवरणहरू राखेर इन्जुङ एछङमा क्लिक गर्नुहोला। तपाईँको काकाटकबाट भेरिफाई गरिसकेपछि तपाईँले फेरि यता आएर तपाईँले प्रोसेस अगाडि बढाउनुहोस्। तपाईँको यो नामको छेउमा चाहिँ my page भन्ने अप्सन एउटा देखिन्छ, त्यो माई पेजमा चाहिँ क्लिक गर्नुहोस्। माई पेजमा क्लिक गरिसकेपछि यो माई पेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले यो मिनोन छरी हेनवाङ छोहे भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुभयो भने चाहिँ छरी एबो छरी इल लेखेको छ। यहाँ चाहिँ तपाईँको यदि कम्प्लिट भयो अथवा तपाईँको यो खनगाङ फर्म खाइप कम्प्लिट भयो भने चाहिँ छरी वाल्यो लेख्छ, यदि कम्प्लिट भएन भने चाहिँ छरी ओर्यो लेख्छ। यसरी चाहिँ तपाईँले आफ्नो खनगाङ फर्म दर्ता कम्प्लिट भयो अथवा भएन यसरी चेक गर्न सक्नुहुन्छ है त। पक्कै पनि यति भिडियो हेरिसकेपछि तपाईँले दर्ता प्रक्रियादेखि लिएर चेक गर्ने बारेमा जानकारी लिइसक्नुभयो। यसरी नै तपाईँले खनगाङ फर्म दर्ता गरेर अनि दर्ता कम्प्लिट भयो भएन भनेर चेक गरिसक्नुभयो भने चाहिँ तपाईँ ढुक्क हुनुभयो होइन त। यति प्रक्रिया गर्दा पनि तपाईँको यो अनलाइनबाट दर्ता गर्न सक्नु भएन भने चाहिँ यो स्क्रिनमा भएको डिटेल्समा चाहिँ मसँग सम्पर्क गरेर तपाईँले सहयोग माग्न सक्नुहुनेछ। मैले आफूले सकेको सहयोग तपाईँलाई पक्कै पनि गर्नेछु र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।